मनभित्र आगो रोपेपछि आगो नै फल्छ। आगोलाई बिउ बनाएपछि फल्ने नै आगो हो। ढुङ्गामा, जलमा, शब्दमा, सुर र तालमा आगो फल्ने गर्छ। साँच्चै नै मनभित्र शान्ति नभएपछि यहाँ जतासुकै आगो नै आगो हुने गर्छ। आगो फुल्छ र फल्छ, जल्छ बीज नै आगो बनाएपछि। ढुङ्गामा, जलमा त शब्द सुरमा तन्किन्छ आगो अति। देशै जल्दछ, भस्म हुन्छ दुनियाँ नै अग्नि दन्क्यो भने। साँच्चै नै मनभित्र शान्ति नभए आगो यहाँ उड्छ रे। आगो हाम्रो प्रकाश पनि हो र आगो हाम्रो विनाश पनि हो। यसलाई ठिक तरिकाले सल्काए यो प्रकाश बन्छ, गलत तरिकाले सल्काए यो कालो बन्छ। यो सफेद पनि हो, यो अँधेरो पथ पनि हो। आगोकै दुनियाँ रहेछ बुझियो, को बाँच्छ आगो बिना। आगोकै भरिया रहेछ दुनियाँ, बोक्दैछ रे छातीमा। आगो जीवनको प्रकाश अनि आगो अँधेरो पथ। कालो यही छ, सफेद यही छ मनमा, जसले जसो रोज्दछ। आगोको कुनै निश्चित समय छैन। यो जुनसुकै ऋतुमा पनि दन्कन सक्छ। जब आत्मामा आगो लाग्छ यसले समय पर्खदैन, यसले उकाली ओह्राली हुँदैन। यो अत्यन्त सूक्ष्मबाट फस्टाउँदै फस्टाउँदै जान्छ र यो जहिले पनि पीडालाई चुमेर जल्ने गर्छ। आगोको ऋतु छैन निश्चित कुनै, दन्कन्छ हातमा जली। आगोको बिउ सोचमा हुन्छ दिलमा, यो जल्छ पीडा चुमी। आगोको पर्खाल छैन मुटु नै, कोरेर यो जल्दछ। आगो दन्दन दन्कियो यदि भने साम्राज्य नै ढल्दछ। यदि हृदयमा आगो सल्क्यो भने गुराँसका थुङ्गामा पनि आगोको ज्वाला देखिन्छ, बुद्धको काखमा पनि आगोका मुस्लाहरू फुटेको देखिन्छ, कोइलीको सुमधुर स्वरमा पनि कता कता आगोले सङ्गीत भरेको जस्तो सुनिन्छ। साँच्चै नै आँटमा आगो जल्यो भने जतासुकै आगो नै आगो हुन्छ। जल्छन् ती इतिहासका चिरकथा, जल्छन् श्रमिकका श्रम, बन्छन् भस्मकला विरासतहरू, लाग्छन् कडा क्रन्दन। कोइलीका धुनमा, गुराँस रजमा, बुद्ध तपोकाखमा, जहाँ हेर्दा पनि अग्नि हुन्छ यदि त्यो सल्क्यो भने आँटमा। आगोको जन्मथलो हाम्रो विचार हो, आगोको जन्मथलो हाम्रो चरित्र हो। हाम्रो सोचमा आगो हामीले छर्यौँ भने जतासुकै आगो नै आगो फल्ने गर्छ। पानीको तरङ्गमा पनि आगो फल्ने गर्छ, फुलको गन्धमा पनि आगो उठ्ने गर्छ। कहाँ हो जन्मथलो, कहाँ छ यसको साम्राज्य सीमा कति? हाम्रै सोच चरित्र कर्म फलमा जन्मन्छ आगो जति। सोचैमा जब द्वन्द्व उठ्दछ भने दन्कन्छ पानी पनि। माटो जल्दछ पुष्पको खुसबुमा, फैलन्छ धुवाँ बनी। हाम्रा इच्छा र चाहना सपनामा जब अवरोध उत्पन्न हुन्छ, बाधा उत्पन्न हुन्छ, यहीँबाटै आगो पनि उत्पन्न हुने गर्छ। एकले अर्कोमाथि वर्चस्व कायम गर्न खोज्दा, एकले अर्कोमाथि अर्कोको श्रममाथि अधिकार जमाउन खोज्दा, अर्कोको मन पोल्छ, मुटु पोल्छ र त्यहीँबाट आगोको जन्म हुन्छ। अनि सारा मानवता चिरेर रिसले जलिन्छ यो आगो, साँच्चै नै आगो। इच्छा औ अवरोधका बीच जहाँ थाल्दा अनेकौँ होलान्, एउटाको श्रम सोचमाथि अरूले वर्चस्व जन्माउलान्। यही बाटो भइदिन्छ द्वार यसको आत्मा फुटलिकन, सारा मानवता चिरेर रिसले जल्दिन्छ क्या दन्दन। सारा मानवता चिरेर रिसले जल्दिन्छ क्या दन्दन। कविताको शीर्षक आगो र छन्द शार्दूल विक्रीडित।